म योभन्दा अगाडि सहभागी भएको थिएन। यसपालि सहभागी हुँदा म आफूलाई सौभाग्यशाली ठानेको छु र अबको दिनमा सरकारको भूमिका हामी निर्धारण गर्छौँ। अब आउने अर्को वर्षको लागि हामी सरकारको भूमिका निर्धारण गर्छौँ र खास गरी यो प्रदेशलाई, यो जनकपुर स्थललाई राम सर्किटसँग जोड्ने हाम्रो प्रयास छ। रामायण सर्किटसँग, डाइरेक्ट अयोध्यासँग, यता सीता सर्किट र रामायण सर्किटलाई जोडेपछि मलाई लाग्छ यो जनकपुर मात्रै होइन, मध्य प्रदेशको पनि विकास हुन्छ र मध्य प्रदेश पनि पर्यटकीय स्थलको रूपमा चिनिन्छ। र त्यसैको उसमा मैले कुरा पनि अगाडि बढाएको छु। मलाई त्यो हिसाबले त्यहाँबाट आश्वासन पनि आएको छ। म जान्छु, इन्डिया जान्छु, इन्डिया गएर सम्बन्धित निकायहरूमा म सम्पर्क गर्छु र यो कामहरूलाई तुरन्त अगाडि बढाउँछु। त्यसै क्रममा यहाँ मैले अस्ति पनि कुरा गरेँ एयरपोर्टमा, त्यो म सङ्घसँग पनि माने कुरा गर्छु, वार्ता गर्छु र यो प्रदेशसँग पनि हुने सहयोग, जस्तै यहाँ एयरपोर्टलाई यदि हामीले एक्सटेन्सन गर्यो भने प्रत्येक दिन 500 भन्दा बढी पर्यटकहरू डाइरेक्ट यहाँबाट फ्लाइट अयोध्या जोड्यो भने प्रत्येक दिन 500 भन्दा बढी दर्शनार्थीहरू यो सीता दर्शन गर्न आउँछ। त्यो हिसाबको वातावरण म बनाउने प्रयास गर्छु र त्यसै अन्तर्गत यो स्वच्छ सफा हराभरा जनकपुरको पनि अवधारणा म ल्याउँछु र जनकपुरलाई पनि स्वच्छ जनकपुरको रूपमा यो विश्वमा चिनियोस् भन्ने मेरो धारणा छ। म त्यो हिसाबले अगाडि बढ्छु।